अपने माता पिता। शिक्षा लेने जहाँ भी जाओ, शिक्षा लेने जहाँ भी जाओ, गुरु बनते माता पिता। जहाँ भी जाओ जो करो गुरु को दे दो मान। जहाँ भी जाओ जो करो गुरु को दे दो मान। जो गुरु को ना जाने, जो गुरु को ना जाने, जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। आ, आ, ओ हो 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 हो। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। रोशनी तुम्हें मिल जाएगी, रोशनी तुम्हें मिल जाएगी, मिल जीने का सहारा। गुरु ईश्वर गुरु देवता, गुरु स्वयं भगवान। गुरु ईश्वर गुरु देवता, गुरु स्वयं भगवान। जो गुरु को ना जाने, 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 जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन।
धनी सौ प्रेम करो भरपूर। विकारलाई दूर गरेर निर्विकार भएर मात्रै हामी परमधाम जान सक्छौँ। महामती प्राणनाथजीले भन्नुभयो, साथजी साफ हुए बिना अखण्ड में क्यों पहुँचत, चेत सको सो चेतियो पुकार कहे महामत्त। हृदयलाई पाक र साफ बनाएर मात्रै हामी परमधाममा प्रवेश गर्न सक्छौँ। हामी राज्यको योग्य बन्नुपर्छ पहिले, अनि राज्य हाम्रो हृदयमा आउनुहुन्छ। The flower has the right to bloom, not to become the black bee. In the same way, we have only the right to become the worthy of Lord, not to become him forcefully. अर्थात् फुलको केवल फुल्ने अधिकार हुन्छ, भँवरालाई बोलाउने अधिकार हुँदैन। फुल फुलेर जब खुसबु फैलाउन थाल्छ त्यतिखेर परमात्मा रूपी भँवरो भुँ भुँ गर्दै आफै आएर हृदयमा बस्नुहुन्छ। हामीले फुल जस्तो सुगन्ध, भक्ति, ज्ञान, वैराग्य, सेवा, समर्पणको फैलाउन सक्यौँ भने हामीहरूले वित्तक सुनेको सार्थक हुन्छ। प्यारे सुन्दर साथी भक्त समुदाय, त्यसले गर्दाखेरि सबैको सार परमात्मा र परमधामको चिन्तन गर्दा हामी निर्मल हुँदा रहेछौँ। त्यो परमधाम सच्चिदानन्द स्वरूप छ, अनन्त स्वलीला द्वैत छ, अनादि अक्षरातीत नित्य युगल किशोर। श्री राधेश्यामजीको परमधाम अनन्त छ, दिव्य आनन्द छ, रसै रसले परिपूर्ण छ, असीम ऐश्वर्यले ओतप्रोत छ, अखण्ड शोभाले भरपूर छ, अनादि सनातन नित्य चिद्घन स्वरूप धामका दुलहा पिया प्राणनाथ हामी सबैलाई त्यो परमधामको चितवनी गर्ने प्रेरणा दिनुहुन्छ। र हाम्रा 108 परमहंस पीताम्बर दासजी महाराजको पनि सन्देश त्यही छ। उहाँको विषयमा त हामीले भन्नै पो के सक्छौँ र उहाँको नामै काफी छ भन्दा पनि नामको सुरुवातको अक्षर नै काफी छ, प नै काफी छ। हेर्नुहोस्, पको विषयमा मैले दुई चार पंक्ति यहाँ लेखेको छु। पबाट के के हुँदो रहेछ हाम्रो मनुष्य जीवनमा? पबाट प्रतिष्ठा, पबाट पब्लिसिटी, पबाट प्राध्यापक, पबाट प्रधानमन्त्री। र हामी प्रधानमन्त्री बन्न पनि पछि हट्दा रहेनछौँ यो पको पछाडि लाग्दा लाग्दै। यी सबै पको पछि लाग्दा लाग्दै हामी पबाट पुण्य गर्ने क्रममा पबाट पाप पनि हामीबाट भइहाल्दो रहेछ। त्यसले गर्दा हामी यो पबाट पाप भएपछि के हुँदो रहेछ त भन्दाखेरि पबाट पतन हुँदो रहेछ। अनि पबाट हामी पकडा पर्दा रहेछौँ, पबाट पुलिसद्वारा, अनि पबाट पिंजडामा हालिदिँदो रहेछ। अन्तिममा पबाट पश्चातापको सिवा केही पनि रहँदो रहेन रहेछ। त्यसैले गर्दा महामती प्राणनाथजीले भन्नुभयो, ते माते तमे सुनजो साथ, एक कहूँ अनुपम बात। म एउटा अनुपम बात तपाईहरुलाई बताउँछु। चर्चा सुनजो दिनने रात, आपणने त्रुथा श्री प्राणनाथ। बोलो श्री प्राणनाथ प्यारे की। र यो रात दिन चर्चा सुन्ने सिलसिला बित्तक हाम्रो प्रारम्भ भएको छ। अब अनि उहाँले भने अनुरूप हामीलाई पबाट परोपकार गर्दै, पबाट परमात्माको पाउ, पबाट पाउमा, पबाट प्रणाम गरी, पबाट पवित्र भएर, पबाट 25 पक्ष, पबाट परमधामको पबाट परिक्रमा गर्दै पबाट परमानन्दमा प्रवेश हुने सन्देश दिनुभएको छ, उपदेश दिनुभएको छ, आदेश दिनुभएको छ। त्यसले गर्दाखेरि सन्तहरूले भन्नुहुन्छ, पाप करे प्रभुजी मिले, पाप करे सुख होए, पाप करे मुक्ति मिले, पाप करो सब कोही। तर साधु सन्त की उल्टी बानी, वर्षे कम्मल भीगे पानी भने जस्तो यो पाप करे भन्दा पाउ पक्रिएपछि भनेर बुझ्नुपर्छ। हामीहरूले गुरुजनको, सद्गुरुको र श्रीराज्यको पाउ पक्रियो भने हामी यो सबै भएर परमधाममा पुग्न सक्ने रहेछौँ, पवित्र हुन सक्ने रहेछौँ। कति राम्रो त्यो परमधाम, सललल बगेकी यमुना, उस्तै राम्रो पश्चिम चौगान, जाउँ जाउँ लाग्दछ यो मन। उस्तै राम्रो पश्चिम चौगान, जाउँ जाउँ लाग्दछ यो मन। यहाँ वहाँ जहाँ तहाँ श्रीराजीको दर्शन, श्रीराजीको दर्शन गर्ने सबैजना तर्छन्। कति राम्रो त्यो परमधाम, सललल बगेकी यमुना, उस्तै राम्रो पुखराजी महल, हेरौँ बत्ती बलेको झलल। पहिलो दर्शन सद्गुरुको अनि प्राणनाथ, जमुनामा झिल्न गर्नु भक्ति साथ। कति राम्रो त्यो परमधाम, सललल बगेकी यमुना, उस्तै राम्रो जबेराउने हेर, हेर्न मलाई लाग्दैछ रहर। पूर्वपट्टि केलालु अनार अमृत बगान, पश्चिमपट्टि फुल र अन्न दुबो चौगान। कति राम्रो त्यो परमधाम, सललल बगेकी यमुना, उस्तै राम्रो अक्षर धाम, चाँदनी चोक चार दिशा महान। प्रथम भवमा मूल मिलावा, दोस्रो भुलाउने, तेस्रो भवमा परशाला, चौथो रचाउने। कति राम्रो त्यो परमधाम, सललल बगेकी यमुना, उस्तै राम्रो बनकी मेहर, जान मलाई लाग्दैछ रहर। पाँचमी त शयन कक्ष, 36 दशमी त चाँदनी हो खेल्ने नाच्ने ठाउँ, पूर्णिमाको जुनेलीमा आनन्द मनाऊ। कति राम्रो त्यो परमधाम, सललल बगेकी यमुना, उस्तै राम्रो पश्चिम चौगान, जाउँ जाउँ लाग्दछ यो मन। उस्तै राम्रो परिराम जमिन, वर्णन हेर गरेर सकिन्न। नोरनी र क्षीर दधि घृत मधुकरी, रस सागर सर्वरस मौजु वरिपरि। कति राम्रो त्यो परमधाम, सललल बगेकी यमुना, उस्तै राम्रो ती 80 दिवाल, 25 पक्ष यसरी घुमिहाल। उस्तै राम्रो ती 80 दिवाल, 25 पक्ष यसरी घुमिहाल, 25 पक्ष यसरी घुमिहाल। बोलो 25 पक्ष परमधाम की, आचार्य 108 पीताम्बर दासजी महाराज की। अब सकियो, बसो। अब मैले हजुरहरूलाई भन्न चाहेँ, हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर बाल आश्रममा 108 पारायण हुन लागिरहेको छ। आउँदो मिति कतिबाट हो? 1 गतेदेखि 7 गते, कुन महिना? मङ्सिरमा। र हजुरहरू सबै सबै सुन्दर साथजीको वैशाखमा, वैशाख 1 देखि 7 गतेसम्म हाम्रो सलमपुरमा 108 पारायणको दिव्य भव्य सभ्य आयोजना हुँदैछ। र हजुरहरू सबै सबैको चरण कमलमा प्रणाम गर्दै सबै सबैलाई त्यहाँ आएर सहभागी भइदिनु हुन मैले विनम्र अनुरोध गरेँ समितिको तर्फबाट। र सबै सबैलाई कोटी कोटी प्रेम प्रणाम गरेँ। एउटै सन्देश दिन चाहन्छु, हामी सबै उठ वीर अमर जवान जाग। अब।